Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म कहाँ छु भन्दाखेरिमा यो चाहिँ देवीनगरको रोडमा छु। यहीँदेखि स्टार्ट गरेर आएको छु। हेर्नुहोस्, यस्तो मौसम पनि राम्रो, कुल कुल ट्याक्क, चहल पहल बवाल बाला छ। हो, अहिले चाहिँ म रुममा हो, यति बसिरहेको हो। भर्खरै चाउचाउ खाएँ अनि अब चाहिँ चिया बनाउँदैछ रञ्जनले। ओ रञ्जन, चिया बनाइस्? छिटो बोका। यसले बोकाएपछि अनि चिया सिया खाइन्छ चट्ट पारेमा। अनि के हुन्छ अब त्यसपछि के गरिन्छ कुन्नि। अहिले ट्याक्क चिया आइसक्यो, ट्याक्क हेर्नुहोस् चिया हो। अनि यो चिया खाँदैछु, मिठो छ। रञ्जनले हल्का नमिठो भन्नुहुन्छ, त्यही नि मिठो छ भन्दिनँ भएर नि।
Guys, welcome to day 4 of
4 नै भाइ मुला।
Daily vlogging for 100 days.
अहिले चाहिँ मनिषले मलाई लिन आएका छन्।
मैले लिन आएको छु। आज चाहिँ यिनको घर मासु पाक्दैछ गाइज, मिट ल्याबदेखि चल्नु।
त्यस्तो त नभन। फाइनली यहाँ सबिन दाइ हुन। सबिन दाइ के हेर्न तपाईँ? ओहो, यस्तो यस्तो त नहेर्नु है। तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनु न, तपाईँको इन्ट्रोडक्सन।
नामै फेमस छ सबिन दाई भने।
सबिन दाइ भनेपछि बुटवलमा नचिन्ने कोही छैन। मनिषले त अस्ति भर्खर चिनेका नि, त्यही नै। अहिले चाहिँ मनिषले टिकटक बनाउन थाले। मनिष फेरि केटी हुन् कि होइन। टिकटक बनाउँदैमा कोही केही हुँदैन, तर यसो मजाक गरेको। मेरो चाहिँ कर्ली कर्ली कपाल भयो नि त, दाइको कर्ली कर्ली हुन्छ। अनि त्यही हो गाइजहरू, म अहिले चाहिँ कहाँ छु भन्दा मिट ल्याबमा छु। यस जहिले नि यो मिट ल्याबमा के हेर्न जाने रहेछ, मासु त दिन्न खान भनेर भन्न होला। सबले त्यही भनेर कमेन्ट हानेको अरे। मिट ल्याबमा जति हेला नि कोही गर्ने रहेछ, किन जान्छ यो?
मिट ल्याबमा पार्ट टाइम जब गर्छ नि।
पार्ट टाइम जब गर्छु के अरे, त्यही पनि बिना स्यालेरी हो। एउटा फेरि म टिकटक बनाउन गइसकेँ। गाइजहरू, अरू त सबै ठिक छ होला नि होइन? आज चाहिँ मेरो ट्याक्क लाएर 5 दिन भयो लगातार भ्लग राख्न थालेको अनि लगातार भिडियो बनाउन थालेको पनि। कहिलेकाहीँ अब भिडियो बनाउन मिल्छ, जस्तै हिजो भयो, अनि कहिलेकाहीँ त भिडियो चाहिँ हुन्न, अब कस्तो गरेर के गरेर भिडियो बनाऊँ भन्ने पनि हुन्छ। न कतै हिँड्ने न कतै केही गर्ने। त्यही भएर मलाई चाहिँ तपाईँहरूको एउटा राम्रो सजेसन चाहियो। त्यो सजेसन कस्तो चाहियो भन्दा म चाहिँ घर बसेर नि त्यस्तो भिडियो बनाउन सकौँ या बाहिर निस्केर बनाउन सकौँ, त्यस्तो वाला सजेसन। तपाईँहरू कसैलाई त्यस्तो सजेसन थाहा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। अनि चाहिँ आजको भ्लग चाहिँ लगभग यस्तै भयो, खासै कतै गइएन अनि डुलिएन, यस्तै भयो। अनि आजको खासै इन्ट्रेस्टिङ त त्यस्तो कुनै पनि भएन। आज 5 दिन हो, 5 दिनको भ्लग, 5 दिनसम्म लगातार म राखिसकेँ भ्लग। 5 दिनसम्म भ्युज पनि लगभग राम्ररी आएको छैन, 100 भ्युज पनि कटेको छैन। तर मैले राख्नेवाला छु 100 दिनसम्म, चाहे मेरो युट्युब च्यानलको या भिडियोमा एक भ्युज नै किन नआओस्, तर म चाहिँ 100 दिनसम्म म राख्छु। त्यो भनेको यो एउटा डिसिप्लिन भन्छ कि के भन्छ, त्यो चाहिँ म गर्छु। चाहे एकै भ्युज नआओस् कि 0 भ्युज आओस्, तर म राख्न चाहिँ छोड्दिनँ। त्यही हो गाइज, भिडियो चाहिँ लगातार दिनदिनै आउँछ, छोटो मिठो ट्याक्क ट्याक्क, कहिले छोटो हुन्छ, कहिले लामो हुन्छ, कहिले इत्रीको नि हुन्छ, कहिले 1 मिनटको नि हुनसक्छ, कहिले 2 मिनटको नि हुनसक्छ, अनि कहिले 3 मिनट, अब कहिले चाहिँ 15-20 मिनट। यदि म बाइचान्स कतै घुम्न गएँ, यस्तो राम्रो ठाउँ सिनेमेटिक यस्तो भिडियोको कन्टेन्ट मिल्यो भने त्यसै अनुसार भिडियो बन्छ। कहिलेकाहीँ भिडियो पनि मिल्दिनँ, अब दिउँसभरि काम गर्न गइन्छ अनि अफिस गएपछि खासै भ्लग बनाउनु टाइमै मिल्दिनँ। अनि साँझ त यस्तै हुन्छ, अल्छिला हुन्छ अनि थकेला हुन्छ, त्यस्तै हो। बिहान अलि ढिला उठिन्छ, त्यस्तै छ, यस्तै गरी चलिरह। क्लास गए त बरु एउटा भिडियो बन्थ्यो, तर क्लास जानै उठ्नै सकिन्न। अनि उठेर आएर 6 बजे क्लास गएर अनि घर आएर 10 बजे अफिस पुग्न अलि गाह्रो हुने भएको कारणले गर्दा म चाहिँ क्लास चाहिँ नगएको धेरै भयो। म बिबिएस थर्ड इयरमा हो, तर थर्ड इयरसम्म म खासै क्लासै गएको छैन। यिनी फेरि के भन्न थाल्यो भने कुन्नि, अनि त्यही हो, खासै क्लास चाहिँ गएन, त्यस्तै छ। आजको भिडियो चाहिँ यस्तै रह्यो। यदि अब म यहाँ मिट ल्याबदेखि निस्किएर कतै गएँ भने भिडियो बन्छ, यदि कतै गएन भने यो भिडियो रुममा गएर टुङ्गिन्छ। त्यही हो गाइजहरू।
अनि अहिले चाहिँ सपोर्ट गरिराख्नुहोस्। मेरो 1040 सब्सक्राइबर थियो, 43सम्म पुग्यो। तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, कन्सिस्टेन्सी सपोर्ट गरिराख्नुहोस्। अनि म चाहिँ भिडियो बनाएर राखिराख्छु। म 100 दिनसम्म डेली राख्छु। त्यो 100 दिनलाई म 365 दिन पनि पुऱ्याउने छु। अनि चाहिँ मेरो बर्थडे पनि आउँदैछ। बर्थडेमा चाहिँ खासै स्पेसल त होला जस्तो लाग्दिनँ, त्यही नि त्यस्तो केही स्पेसल भएछ, कतै गइएछ, केही भएछ भने त्यो पनि भिडियो राम्रोवाला आउनेवाला छ गाइजहरू। अहिले चाहिँ मेरो मोबाइल चार्जर भइसक्यो, त्यही भएर ए चार्जर गइसक्यो, चार्जर सकिसक्यो, त्यही भएर म चाहिँ चार्जर लगाउनतिर लाग्छु। त्यही हो। अहिले चाहिँ हामी चिया खानको लागि चिया मण्डप आएका छौँ। उता चिया मण्डप हेर्नुहोस्। अनि हामी अहिले चिया खान जाँदैछौँ।
दाइ नमस्ते। ल कि हिँड क्या नि, उहाँ गाउँको झन् तिम्रो म भ्लग बनाइदिइरहेको यार, यत्रो मिहिनेत गरेर यार। नमस्ते नमस्ते। होइन कि उहाँ गएर चिया त भन यार, किन त।
फाइनली गाइस चिया आएको छ। चेस मनिष, चेस।
Cheers bro,
ल खाउ खाउ, चेस हो। कस्तो?
मण्डप स्पेसल is special.
छैन होला यार।
बवाल मिठो छ।
होइन, चियापत्ती चाहिँ कम छ म्याजिकल। जे हो हेर्नु यहाँ हेर।
होइन, मलाई त कस्तो के साँच्चै चियापत्ती कम छ तिमीलाई?
जे हो त्यही भन्नु पऱ्यो होइन। मलाई त चियापत्ती कम लाग्यो।
तिमी त गोबर रहेछ मान्छे।
म गोबर भएँ नि, जे भए नि मलाई चाहिँ कम लाग्यो, चियापत्ती कम लाग्यो।
चिया is better than 90% of चिया पसल। के भन्न सक्छु?
तिमीले पो भन्न सक्छौ।
अरू तपाईँहरू आउँदाखेरि कस्तो हुन्छ मलाई थाहा भएन, मैले खाँदाखेरि चाहिँ बेटर देन 90%
होला। मलाई पनि ठिकै लाग्यो, ठिकै, नराम्रो पनि भन्न मिल्दैन।
नो प्लेस टु स्टे हो क्या, छ जति पनि यार।
रुफटपमा जाऊँ न। के गर्ने, मैले पनि अगाडि राखेँ नि, पछाडि राखेँ नि। अहिले चाहिँ ट्याक्क लाएर यो गोसिपबाट चाहिँ हामी निस्किसकेका छौँ। अहिले चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ। आजको लागि नै यति नै हुन्छ होला। ल म चाहिँ यही भ्लग एन्ड गरिदिन्छु। आजको डे 5 चाहिँ यस्तै गरेर रमाइलो गरेर गयो। दिउँसो अफिसै गएर जान्छ मेरो जहिले नि, त्यही हो। अनि भिडियो राम्रो लाग्यो भने लाइक हान्नु होला, कमेन्ट गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिन नबिर्सिनु होला। यति भन्दै म आजको भ्लग टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। Thank you for watching, bye, good night. अनि भोलि भेटौँला नयाँ भिडियोमा, राम्रो स्टाइलमा, राम्रो भिडियोमा। अनि नयाँ दिनको सुरुवातसँगै नयाँ कुरा सिक्दै बुझ्दै हामी 100 दिन पुर्याउनेछौँ भन्दै म चाहिँ अहिले बिदाबारी भएँ। Good night, thank you for watching, bye.